कल्पना गर्नुहोस्, एउटा सानो बालक हरेक साँझ झ्यालमा उभिएर बाटो हेरिरहन्छ। उसले हरेक दिन आफ्नो आमालाई सोध्छ, आमा, बुवा आज घर आउनुहुन्छ? हेर्दा हेर्दै एक दिन बित्छ, एक हप्ता बित्छ, एक महिना बित्छ, एक वर्ष बित्छ। पछि उसले सोध्नै छोड्छ, किनभने उसले आफ्नो बुवालाई नचाहेको चाहिँ होइन, तर बारम्बारको निराशाले उसको आशा मारिदियो। आज संसारमा धेरै मानिसहरूका लागि चाहिँ बुवा भन्ने शब्दले प्रेम भन्दा पनि पीडालाई सम्झाउँछ। कसैको बुवा छैनन्, अनुपस्थित छन्। कसैको बुवा एकदमै कठोर छन्। कसैका बुवाले जति प्रयास गरे पनि पूर्ण रूपमा सफल हुन सकेका छैनन्। तर आज म तपाईँलाई एउटा यस्तो सत्य बताउन चाहन्छु। पृथ्वीका बुवाहरूले हामीलाई निराश पारे तापनि तर स्वर्गीय पिताले कहिले पनि हामीलाई निराश पार्नुहुन्न। भजन सङ्ग्रह 27:10 लेखिएको छ, मेरो बुबा र आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई ग्रहण गर्नुहुनेछ। आज हामी सधैँ साथमा रहने पिताको प्रेमको बारेमा चाहिँ विचार गर्नेछौँ। सधैँ साथमा रहने पिताको प्रेमको बारेमा। र यो चाहिँ विशेष गरेर लुकाको पुस्तक 15 अध्यायमा विशेष 11 देखि 24 पदसम्ममा त्यहाँ दिएको छ। र त्यहाँ लेखिएको छ उडन्ता पुत्रको दृष्टान्त कथा। धेरैले यसलाई चाहिँ उडन्ता पुत्रको कथा भनेर भन्छन्, तर वास्तवमा यो एउटा चाहिँ विश्वासयोग्य सधैँ प्रेम गरिरहने पिताको कथा पो हो त। किनकि कथाको नायक हराएको छोरा होइन, बरु उसलाई फर्कनलाई आशामा बसिरहने, प्रेम गरिरहने पिताको कथा हो। नायक चाहिँ पिता हो। यसलाई आज अलि अर्कै ढङ्गबाट हेरौँ है। र त्यो पिता जसले सधैँ प्रेम गर्नुहुन्छ, पाँचवटा कुरा हामीले पाउँछौँ। र पहिलो कुरा हो, पिताले आफ्नो सन्तानलाई एउटा परिचय दिनुहुन्छ। उडन्ता पुत्रले आफ्नो भागको सम्पत्ति माग्यो। उसले भन्यो कि पिता, मलाई मेरो अंश दिनुहोस्। र यो त्यो समयमा चाहिँ मात्रै होइन, अहिले पनि बुवासँग अंश माग्नु भनेको चाहिँ बुवा चाहिँ मरे समान हुन्छ, किनभने मरिसकेपछि मात्रै अंश दिने भएको कारणले गर्दा। अनि यहाँ भन्न खोजेको कुरा वास्तवमा के छ भने, मलाई तपाईँ चाहिन्न, तर तपाईँको सम्पत्ति दिनुहोस्। तर कुरो के छ भने पिताले उसलाई जान दिनुभयो, किनभने पिताले प्रेम गर्नुहुन्थ्यो अनि प्रेमले जबरजस्ती गर्दैन। छोराले आफ्नो परिचय संसारमा खोज्नलाई गयो। उसले सोच्यो धनले मलाई परिचय दिन्छ, उसले सोच्यो स्वतन्त्रताले मलाई परिचय दिन्छ, उसले सोच्यो रमाइलो जीवनले मलाई परिचय दिन्छ। तर अन्तमा चाहिँ ऊ एकदमै खाली हात भयो, आफ्नो परिचय नै हरायो। आज पनि धेरैजना मानिसहरूले आफ्नो परिचय खोजिरहेका छन्, धन सम्पत्तिमा, पदमा, सफलतामा, सम्बन्धहरूमा, सामाजिक सञ्जालहरूमा आफ्नो परिचय खोजिरहेका छन्। तर हाम्रो वास्तविक परिचय चाहिँ यी कुराले दिन सक्दैनन्। साँचो परिचय चाहिँ परमेश्वरबाट आउँछ। हालेलुया। साँचो परिचय चाहिँ परमेश्वरबाट आउँछ। येशूले कुनै चमत्कार गर्नुभन्दा अगाडि नै परमेश्वरले भन्नुभएको थियो, यी मेरा पुत्र हुन् जसमा म प्रसन्न छु। मत्तीको 3 अध्यायको 17 पदमा हामीले त्यो कुरा देख्छौँ। त्यो हुनाले ध्यान दिनुहोस्, येशूले केही कुरा सिद्ध गर्नुभन्दा अगाडि नै होइन उहाँलाई चाहिँ यसरी परमेश्वरलाई स्वीकार गर्नुभएको थियो, किनकि परिचय आफूले गरेको उपलब्धिभन्दा पहिल्यै आउँछ। परमेश्वर पनि आज हामीलाई भन्नुहुन्छ परमेश्वरले कि तिमी मेरो प्रिय सन्तान हौ। त्यसको लागि हामीले केही ठुलो काम गर्नुपर्ने आवश्यकता छैन है। त्यो हुनाले पिताले परिचय दिनुहुन्छ। अब दोस्रो कुरालाई हामीले हेरौँ। दोस्रो कुरा हो, पिताले कहिले हेर्न छोड्नुहुन्न, पर्खन छोड्नुहुन्न।
लुकाकै पुस्तक 15 अध्यायको 20 भन्छ, उनी अझ टाढै हुँदा उनका पिताले उनलाई देखे। हेर्नुहोस् है, देखे। प्रश्न यो छ, उहाँले कसरी देख्नुभयो त पिताले? किनकि उहाँ हेर्दै हुनुहुन्थ्यो। हेर्नुहोस् है, हेर्दै हुनुहुन्थ्यो दिनदिनै, हरेक महिना, वर्षौँदेखि हेर्दै हुनुहुन्थ्यो, हेर्दै हुनुहुन्थ्यो। उहाँले छोराको प्रतीक्षा गर्दै हुनुहुन्थ्यो। अनि यो परमेश्वरको चित्र हो। परमेश्वरको एउटा चित्रण त्यहाँ गरियो पिताको है। धेरै मानिसहरूले सोच्छन्, म परमेश्वरबाट टाढा भएँ, उहाँ मसँग रिसाउनु भएको छ। तर सत्य कुरा यो हो कि परमेश्वर दण्ड दिन प्रतीक्षा गरिरहनु भएको छैन। उहाँ पुनर्स्थापन गर्नलाई प्रतीक्षा गरिरहनु भएको छ। वास्ता गर्नलाई मेरो छोरा कहिले आउँछ भनेर कुरेर बसिरहनु भएछ। यदि तपाईँ आज परमेश्वरबाट टाढा हुनुभएको छ भने स्वर्गले अझै तपाईँको बाटो हेरिरहेको छ। किनकि पिताको प्रेम चाहिँ कहिले पनि दण्ड दिने होइन, तर प्रेम र पुनर्स्थापना हो। पिताले दण्ड दिनलाई पर्खेर बस्नु भएको छैन। अब हामी तेस्रो कुरालाई हेरौँ। पिताले आफ्ना सन्तानतर्फ दौडिँदै हुनुहुन्छ, दौडनुहुन्छ पिता। यो कुरालाई हामीले लुकाको 15 अध्यायको 20 लेखिएको छ। पिता दयाले भरिएर छोरातर्फ दौडिए भनेर लेखिएको छ। त्यो समयका वृद्ध मानिसहरू चाहिँ एकदम सार्वजनिक रूपमा दौडिँदैनथे, तर यो पिता चाहिँ दौडेका थिए। किन? किनकि प्रेम निष्क्रिय हुँदैन। प्रेमले पहल गर्छ, प्रेमले खोज्छ, प्रेमले सोध्छ, प्रेमले उद्धार गर्छ। अनि छोरा लाज र अपराध बोधमा घर फर्किरहेको थियो, उसलाई चाहिँ एकदमै डर भइरहेको थियो। तर पिता चाहिँ अनुग्रह लिएर उसलाई भेट्न दौडिँदै छोरातिर आउँदै हुनुहुन्थ्यो। यही कुरा परमेश्वरले पनि आज हाम्रो लागि गर्नुभएको छ र गर्नुभयो। हामी पापका कारण उहाँबाट टाढा थियौँ। परमेश्वरले आफै आउनुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाइदिनु भयो। यूहन्नाको 3:16 भन्छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। अनि क्रुस चाहिँ परमेश्वर हामीतर्फ दौडिरहनु भएको एउटा प्रमाण हो। अब हामी चौथो कुरालाई हेरौँ। पिताले पापले खोसेको कुरा पुनर्स्थापना गर्नुहुन्छ। पिताले चाहिँ जुन कुरा पापले हामीसँगबाट खोसेको छ त्यसको पुनर्स्थापना गर्नुहुन्छ। किनभने त्यहाँनिर छोराले चाहिँ भन्नु खोज्यो कि पिता, मैले पाप गरेको छु। उसले सजायको अपेक्षा गरेको थियो, हैन, उसलाई डर थियो, तर उसले प्रेम पायो। पिताले भन्नुभयो, सबैभन्दा राम्रो पोसाक ल्याऊ। पोसाकले सम्मान जनाउँछ। उसको औँलामा चाहिँ औँठी लगाइदेऊ भन्नुभयो। औँठीले चाहिँ अधिकार जनाउँछ। उसका गोडामा, उसका खुट्टामा चाहिँ जुत्ता लगाइदेऊ भनेर बाउले भन्नुभयो। दासहरूले मात्रै नाङ्गो खुट्टा हिँड्छन्, तर छोराले चाहिँ जुत्ता लगाउँछ। पिताले जुत्ता लगाइदेऊ भन्ने। पिताले भन्न खोज्नु भएको थियो कि तिमी दास भएर होइन, छोरा भएर फर्केका छौ। यही उद्धारको सुन्दर चित्रण हो। जब हामी ख्रिस्ट कहाँ आउँछौँ, हामीले क्षमा पाउँछौँ, नयाँ जीवन पाउँछौँ, परमेश्वरको परिवारमा चाहिँ हामी अपनाइन्छौँ। त्यस कारणले आज यदि तपाईँले सोध्दै हुनुहुन्छ म टाढा छु भने आउनुहोस्। रोमीको 5:8-15 भन्छ, तिमीहरूले दासत्वको आत्मा होइन, पुत्रत्वको आत्मा पाएका छौ, जसद्वारा हामी अब्बा पिता भनी उहाँलाई चाहिँ पुकार्छौँ। हालेलुया। अब हामी पाँचौँ कुरालाई हेर्छौँ कि असल बाबाले पुस्तौँसम्म रहने विरासत छोड्छन्। विरासत भनेको लिगेसी। आज हामी सबै बुवाहरूलाई सम्मान गर्छौँ। उहाँहरू सिद्ध भएका कारणले होइन, उहाँहरूको प्रभाव शक्तिशाली भएका कारणले हो।
हितोपदेश 20:7 भन्छ, धर्मी मानिस आफ्नो सत्यतामा हिँड्छ, उसका सन्तानहरू धन्य हुन्छन्। त्यसकारणले बुवाहरू, तपाईँको सबैभन्दा ठुलो सम्पत्ति चाहिँ घर, जग्गा अथवा ब्याङ्कको खाता होइन। तपाईँको सबैभन्दा ठुलो सम्पत्ति तपाईँको उदाहरण हो, तपाईँको जीवन हो, तपाईँ कसरी जिउँदै हुनुहुन्छ त्यो हो। तपाईँका छोराछोरीहरूले सम्झनेछन् कि तपाईँले कसरी उनीहरूलाई प्रेम गर्नुभयो, कसरी प्रार्थना गर्नुहुन्थ्यो, कठिनाइको समयमा पनि कसरी तपाईँ उभिनु भएको थियो, परमेश्वरलाई कतिको विश्वास गर्नुभयो, त्यो कुरा चाहिँ सम्झिन्छन्। धन हराउन सक्छ, सम्पत्ति सकिन सक्छ, तर विश्वासको विरासत, लेगेसी चाहिँ पुस्तौँसम्म रहन्छ, पुस्तौँसम्म रहन्छ। यसै कारणले गर्दा आज एउटा बाबाले, बुवाले पनि यो कुरालाई बुझ्न जरुरी छ। बाबाहरूको लागि चाहिँ एउटा एकदमै चुनौतीकै कुरा छ। तपाईँका सन्तानलाई पूर्णता चाहिएको छैन बाबाहरू, उनीहरूलाई तपाईँको उपस्थितिको आवश्यकता छ। आज हामी कतिजना बाबुहरू एकदमै बिजी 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 छौँ, छोराछोरीलाई समय दिँदैनौँ, तर उनीहरूलाई सम्पत्ति चाहिएको छैन। उनीहरूलाई चाहिन्छ तपाईँको समय, तपाईँको प्रेम, तपाईँको प्रार्थना, तपाईँको प्रोत्साहन पर्खिरहेका छन्। तपाईँ एउटा उदाहरण भएको उनीहरू चाहन्छन् छोराहरूलाई। आज संसारलाई यस्तो बुवाहरू चाहिएको छ जो परिवारसँग रहन्छन्, जो प्रार्थना गर्छन्, जो प्रेम गर्छन्, त्यस्तो बुवा चाहिएको छ। जसले विश्वासमा चाहिँ अगुवाई गर्छन्, छोराछोरीहरूलाई सिकाउँछन्, त्यस्तो बाबा आज चाहिएको छ। त्यस कारणले गर्दाखेरि आज बाबालाई पनि यो चुनौतीको समय छ। त्यसै कारणले म भन्छु कि उडन्ता पुत्रको कथा वास्तवमा पुत्रको कथा होइन, त्यो यो प्रेमले भरिएको एउटा पिताको कथा हो, जसले छोरालाई बचाइदिए, होइन, उसले बाटो हेरेर बसेका थिए, तर किनकि एउटा पिता उसको प्रतीक्षा गरिरहनु भएको हुन्छ एउटा पिताले। सायद आज हामी यहाँ कोही कोही तपाईँहरू हामी छौँ भने जसले आफ्नो बुवालाई सम्झिरहनु भएको छ, जसको हृदयमा पिता सम्बन्धी एउटा चोट परेको छ, वा जो परमेश्वरबाट टाढा हुनुभएको छ भने आज परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। उहाँ रिसले होइन, रिसले होइन, प्रेमले भरिएको काख फैलाएर तपाईँलाई चाहिँ पर्खिरहनु भएको छ। अनि पिता हामी यदि छौँ भने हामीले पनि आफ्ना छोराछोरीहरूको लागि एउटा उदाहरण बनाऊ। पिता एउटा छोराछोरीहरूको लागि प्रेम बनाऊ। एउटी सानी छोरीले आफ्नो बुवालाई सोधे, बुवा तपाईँ मलाई कतिको प्रेम गर्नुहुन्छ? अनि बुवाले आफ्नो हात फैलाएर भन्नुभयो, यति भनेर, यति धेरै। अनि वर्षौँपछि ती छोरीले क्रुसमा टाँगिनु भएका येशूलाई सम्झिन्। उहाँले पनि आफ्नो हातलाई यसरी फैलाएर संसारलाई गर्नुभएको प्रेम देखाउनु भएको थियो। उहाँले भन्नुभयो, म तिमीलाई यति धेरै प्रेम गर्छु भनेर उहाँले क्रुसमा आफूलाई चाहिँ बलिदान गर्नुभयो। त्यो नै पिताको प्रेम हो। त्यो प्रेम जसले संसारलाई चाहिँ बचायो, त्यो प्रेम जसले क्षमा गर्छ, त्यो प्रेम जसले कहिल्यै छोड्दैन। सबै बुवाहरूलाई आज फादर्स डेको उपलक्ष्यमा शुभकामना दिन्छु। म यहाँहरूलाई एन्करेज गर्न चाहन्छु कि हामी एउटा उदाहरण योग्यको पिता हामी बनौँ, प्रेम गर्ने, एउटा उदाहरण प्रार्थना गर्ने हामी चाहिँ बनौँ आजको दिनमा, होइन? हुन्छ, परमेश्वरले वचनमा यहाँहरू सबलाई धेरै धेरै आशिष दिउन्। आउनुहोस्, जानुभन्दा अगाडि म सानो प्रार्थना गर्दछु। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज फादर्स डेको दिनमा तपाईँ परमेश्वरले सम्पूर्ण फादर्सहरूलाई, पिताहरूलाई आशिषले भर्नुहोस् र छोराछोरीलाई पनि आशिषले भर्नुहोस्। तपाईँ परमेश्वरले जसरी उडन्ता पुत्रको कथामा जुन देखाउनु भयो एउटा असल पिता कस्तो हुन्छ भनेर, र त्यही कुरालाई चाहिँ आज हामीले बुझ्न सकेका हौँ। र छोराछोरी भएर हामी कस्तो हाम्रो कर्तव्य हो, काम हो, हामीले त्यो पनि बुझ्न सकेका हौँ। प्रभु यो आजको फादर्स डेमा सबैलाई आशिषले भर्नुहोस्। छोटो बिन्ती अनि प्रार्थना येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ मित्रहरू, यहाँहरू सबैलाई फेरि पनि शुभकामना छ फादर्स डेको दिनमा र म पास्टर साम गौतमलाई बिदा दिनुहोस्। यहाँहरू सबैलाई जय मसीह, जय मसीह।